भारतमा प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा नेपालका प्रधानमन्त्री लगायतको टिम आउने प्रचलन 2014 देखि नै हुँदै आएको छ। पहिलो पटक नेपाली कङ्ग्रेसको सभापति सुशील कोइराला प्रधानमन्त्री हुँदा आउनुभयो। दोस्रो पटक नेकपा एमालेका अध्यक्ष केपी ओलीजी प्रधानमन्त्री हुँदा उहाँ पनि आउनुभएको छ। त्यसकारण अहिले पनि उहाँ चाहिँ मोदीजीको निम्तो गइसकेपछि स्वाभाविक रूपले हामी आउनु पर्थ्यो, आयौँ। अब तर शपथ ग्रहण त एउटा चाहिँ प्रक्रिया भयो, तर त्यहीसँगै फेरि द्विपक्षीय कुराकानीहरू गर्ने एउटा राम्रो प्लेटफर्म जस्तो पनि हुँदो रहेछ। हिजो चाहिँ बेलुका राति झन्डै हामी 11:30 12 बजेसम्म त्यहाँ बस्दा जति इभेन्टहरू भए त्यसले के देख्यो भने एकातिर त स्वयं भारत सरकार र प्रधानमन्त्री मोदीसँग नेपाल भारत सम्बन्धका कतिपय जल्दाबल्दा इस्युहरूको बारे छलफल गर्ने र धारणा बनाउने चाहिँ एउटा अवसर पनि भयो। यसको साथसाथै सात देशका चाहिँ प्रधानमन्त्री र राष्ट्रपतिहरू आएको हुनाले उहाँहरूसँग फेरि छलफल गर्ने, त्यहाँ बस्दै जाँदा उहाँहरूसँगको सम्बन्धलाई अलि सजीव बनाउने अवसरको रूपमा पनि मैले महसुस गरेँ। त्यो खालि मोदीजीसँग मात्रै होइन, अरू सबै राष्ट्रपति, श्रीलङ्काको राष्ट्रपतिसँग, भुटानको प्रधानमन्त्रीसँग अथवा अरू सबैसँग पनि प्रसङ्गवश चाहिँ कुराकानी हुँदै गयो, त्यो राम्रो भयो। अब मोदीजीसँग साइडलाइनमा चाहिँ मेरो वान टु वान कुराकानी हुँदा मुख्यतः हामीले मेरो अघिल्लो भिजिटको बेलामा भएका सहमति समझदारीहरूलाई कार्यान्वयनलाई तीव्रता दिन पर्यो भन्ने कुरा भयो र त्यसमा दिने हो भन्ने कुरामा कसैको पनि विमति रहेन। दोस्रो चाहिँ मैले नेपाल भारतसँग सम्बन्धित जति पनि बाइलेटरल मेकानिजमहरू छन् ती मेकानिजमहरूलाई सबलाई एक्टिभाइज गर्न पर्यो। त्योसँग सम्बन्धित बोर्डरसँग सम्बन्धितदेखि लिएर ट्रेड ट्रान्जिटसँग सम्बन्धितदेखि लिएर अरू सबै विषयमा भएका मेकानिजम मार्फत वार्ता र संवादको प्रक्रियालाई तीव्रता दिन पर्यो र वार्ता र संवादबाट नै जटिलभन्दा जटिल समस्या पनि हल हुँदै जान्छन् भन्ने कुरा गर्दा उहाँ निकै उत्साहित पनि हुनुभयो, गर्ने हो भन्ने खालकै भयो। दोस्रो। तेस्रो चाहिँ मेरो छलफलको विषय चाहिँ पञ्चेश्वर थियो र अरुणसँग सम्बन्धित, यो इनर्जीको सेक्टरसँग सम्बन्धित थियो। त्यसमा पञ्चेश्वर मुख्यतः चाहिँ अब गत सालको भिजिटमा पनि त्यो बारेमा सैद्धान्तिक रूपले एउटा समझदारी बनेको थियो, यसलाई अगाडि बढाउने भन्ने कुरा। पछि परराष्ट्र मन्त्री जयशङ्कर नेपाल जाँदाखेरि पनि त्यो विषयमा सकेसम्म टुङ्ग्याउने किसिमले पनि छलफल भएको थियो। अहिले पनि मैले पञ्चेश्वरको बाँकी रहेको थोरै विषय टुङ्ग्यायो भने पञ्चेश्वर परियोजनाले नेपाललाई पनि भारतलाई पनि बहुआयामिक ढङ्गले त्यो चाहिँ उपलब्धिमूलक हुन्छ भन्ने कुरामा राम्रो समझदारी छ। ल अहिले टुङ्ग्याउने भन्ने भएको छ। अर्को क्षेत्र मैले त्यहाँ बढी उ गरेँ। अर्को कृषिसँग सम्बन्धित, किनकि अघिल्लो भिजिटमा एग्रिकल्चरमा प्रडक्सन कसरी बढाउने भारतले गरिराखेको प्रयोगहरू जुन छन् सकारात्मक, तिनबाट नेपालले के सिक्ने, नेपालको एग्री प्रोडक्टलाई चाहिँ भारतको बजारमा ल्याउने कसरी चाहिँ अगाडि बढ्ने भन्ने बारेमा कुरा भएको थियो। हिजो पनि छोटो समय हुँदाहुँदै पनि मैले त्यो कुरालाई अगाडि राखेँ र फेरि नेपालबाट त्योसँग सम्बन्धित मन्त्रीहरू, विज्ञहरूको टिम फेरि एकचोटि आउने र अगाडि जाने भन्नेमा पनि कृषि क्षेत्रमा सहकार्यलाई बढाउने भन्ने कुरा पनि भएको छ। र अर्को महत्त्वपूर्ण कुरा तपाईँले अब नेबरहुड फर्स्ट भन्ने पोलिसी त छँदैछ, छिमेकी पहिला भन्ने। अहिले चाहिँ तपाईँको अब यो शपथ ग्रहणपछि पहिलो छिमेकीसँगको भ्रमण नेपालबाट सुरु गर्न पर्यो भन्ने कुरा मैले गरेँ। उहाँले स्वीकार्नु भएको छ त्यो कुरालाई। म पहिला नेपाल जान पनि चाहेको त हो, तर अहिले G7 को बैठक इटालीमा भएको हुनाले 13 जुनमा त्यहाँ छ, त्यताबाट चाहिँ अनि फर्किएर अनि म आउने सोध्छु भन्ने छ। मैले के बुझेको छु भने उहाँ छिटै नेपाल आउनुहुन्छ, उहाँ आफै पनि नेपाल एकचोटि अब जानुपर्छ भन्ने मानसिकता बनेको देखेको छु। म के कुरा अलि प्रश्न गर्न चाहन्छु भने अब भारतमा नेपालको राजनैतिक आन्तरिक राजनीतिमा के कस्तो हुन्छ भन्ने कुराले नेपाल भारत सम्बन्धमा केही फरक पर्दैन, पर्न पनि हुँदैन भन्ने मान्यता हामीले राख्दै आएका छौँ। यहाँ एक थरी चाहिँ भारतका चाहिँ नेताहरूलाई या कतिपय एजेन्सीहरूलाई पनि लाग्यो होला।
कि नेपालमा राजनीतिक समीकरणहरू परिवर्तन भइराख्छ, त्यसो भएर चाहिँ त्यो राजनीतिक समीकरण परिवर्तनसँगै नेपाल भारत सम्बन्धमा पनि तलमाथि हुन्छ भन्ने पर्छ यहाँ र कतिपयले त्यसरी धारणा बनाउँछन्। मैले यो पटक हामीले जो समीकरण अहिले हामीमा जहाँ छौँ त्यो समीकरण बन्ने क्रममा नै मैले भारतीय नेताहरूलाई बडो प्रष्टसँग भनेको थिएँ, हाम्रो आन्तरिक राजनीतिक कारणले समीकरणमा हेरफेर त हुन्छन्, सबैमा हुन्छ, तर त्यसले हाम्रो परराष्ट्र नीतिमा नेपाल भारत सम्बन्धलाई सुदृढ गरेर लानुपर्छ, अझ राम्रो बनाउनुपर्छ, द्विपक्षीय सम्बन्धलाई आपसी सहकार्य बढाएर लानुपर्छ, आर्थिक लगायत सबै क्षेत्रमा चाहिँ मिलेर जानुपर्छ भन्ने कुरामा चाहिँ कुनै फरक पर्दैन। जो समीकरण भए पनि छिमेकीसँगको नीति, हाम्रो विदेश नीतिमा फरक पर्दैन भन्ने कुरा मैले निकै जोड दिएर भनेको थिएँ। त्यति बेला सायद कतिपयलाई त्यो सहज पनि लागेको थिएन होला, तर यस बीचमा हामीले जसरी काम गरेका छौँ देशभित्र पनि बाहिर पनि, र अहिलेको भ्रमणसम्म आउँदा उहाँहरूले जे देख्नुभयो मलाई लाग्छ नेपालले कन्सिस्टेन्ट पोलिसी लिएको छ। नेपालको चाहिँ नीतिमा, विदेश नीतिमा, छिमेकसँग सम्बन्धित नीतिमा, भारतसँग सम्बन्धित नीतिमा फरक आउँदो रहेनछ, समीकरण जेसुकै भए पनि भन्ने चाहिँ अहिले चाहिँ अलि विश्वास भएको जस्तो मैले महसुस गरेको छु। दोस्रो, तेस्रो कुरा चाहिँ के छ भने अहिले मुख्य कुरा त विकासमै छ। चाहिँ विकासको पनि एउटा ऊर्जा क्षेत्रसँग सम्बन्धित हो, अर्को चाहिँ कृषि र उद्योगसँग सम्बन्धित विषयहरू पनि हो, व्यापारसँग सम्बन्धित विषय पनि हो। यो विषयहरूमा चाहिँ अहिले हामीले अलि दृढताको साथ जानुपर्छ भन्ने कुरै मैले हिजो पनि राखेको छु। सहकार्यलाई पनि बढाउनु पर्ने हुन्छ भन्ने कुरा, त्यसमा उहाँहरूको चाहिँ पहिलाको भन्दा रुचि बढेको देख्छु, नेपाललाई हामीले सहयोग गर्नुपर्छ भन्ने कुरामा पनि, र नेपालको व्यापार घाटाको स्थिति कम गर्नको लागि के गर्न सकिन्छ भन्नेतिर पनि भारतीय नेताहरूको चाहिँ अहिले बिस्तारै बिस्तारै सकारात्मक बन्दै गएको मैले महसुस गरेको छु। त्यो भिजिटमा जे जति सहमति भएका छन् तीमध्ये मुख्य भनेको चाहिँ लङ टर्म पावर एग्रिमेन्टसँग सम्बन्धित सम्झौता नै हो, 10,000 मेगावाट। त्यो चाहिँ क्याबिनेटहरूबाट एप्रुभ हुन्छ कि हुँदैन, त्यसमा हस्ताक्षर हुन्छ कि हुँदैन भन्ने प्रश्न 2-4 महिना नेपालभित्र पनि चर्चाको विषय बनिराख्यो, के होला कसो होला भन्ने थियो। तर पछि परराष्ट्र मन्त्री जयशङ्कर नेपाल भ्रमणमा गएर त्यसमा हस्ताक्षर भइसकेपछि त्यो आशंकाको स्थितिको अन्त्य भयो। यो चाहिँ अब अगाडि बढ्यो, ऐतिहासिक ढङ्गले नै अगाडि बढ्यो भन्ने कुरा नै इस्टाब्लिस भयो। तर अहिले नेपालको सुप्रिम कोर्टमा फेरि मुद्दा परेको छ त्यही विषयमा, र चाहिँ अब भारतीय नेतृत्वलाई त्यसप्रति पनि चासो हुने भयो, हामीलाई पनि चासो छ। छिटोभन्दा छिटो सुप्रिम कोर्टले एउटा भर्डिक्ट दिएपछि यो अगाडि बढ्छ भन्ने नै छ र त्यसमा त्यस्तो विमति कहीँ पनि देखिएको छैन। अन्य विषयहरू जस्तो अरुण थर्डको मैले कुरा गरेँ हिजो, प्रधानमन्त्रीजीलाई पनि मोदीजीलाई पनि मैले भने, अरुण थर्डको चाहिँ अब चाहिँ धेरै काम सम्पन्न भइसकेको छ। अस्ति मैले नै गएर ब्रेक थ्रु पनि गरेँ टनेलको, थोरै मात्रै बाँकी छ र लोवर अरुण चाहिँ अब शिलान्यास हुने चरणतिर त्यहाँ म जाँदा चाहिँ अब अधिकारीहरूले 1-1.5 महिनाभित्र फेरि शिलान्यासको लागि बोलाउँछन् प्रधानमन्त्रीलाई भन्ने छ भन्ने कुरा पनि मैले रिपोर्ट गरेका थिएँ। र अनि पञ्चेश्वर लगायतका कुराहरू र अनि बोर्डरसँग सम्बन्धित तपाईँले अहिले राख्नुभयो नि, बोर्डरसँग सम्बन्धित कुरा त्यति बेला चाहिँ मेरो भ्रमणको बेलामा मोदीजीले बाहिरै बोल्नुभएको छ कि बोर्डरको समस्या हामीले हल गरिन्छ र बोर्डरको समस्या हल गरेर नेपाल भारत सम्बन्धलाई अर्को उचाइमा पुर्याइन्छ भन्ने कमिटमेन्ट उहाँले गर्नुभएको छ। र मैले हिजो बाइलेटरल मेकानिजमलाई एक्टिभाइज गर्न पर्यो भन्नुको तात्पर्य पनि त्यही हो भन्ने कुरा उहाँले बुझ्नु भएको छ र मलाई लाग्छ यसमा सकारात्मक प्रगतिको सम्भावना बढेको छ। नेपालको तर्फबाट हामीले चाहिँ नेपाल भारत सम्बन्धलाई सहज बनाएर भएका सहमति समझदारीहरू कार्यान्वयनतिर जाने, आपसी सहयोगलाई अभिवृद्धि गर्ने कुरामा नेपालको तर्फबाट कुनै समस्या छैन। भारतको पनि मैले अघि सङ्केत गर्न खोजेको कुरा के हो भने बिस्तारै बिस्तारै भारतमा पनि नेपालमा राजनीतिक समीकरण जे जे भए पनि नेपाल भारत सम्बन्धलाई कन्सिस्टेन्ट राख्ने, चाहिँ निरन्तर अगाडि बढाउने कुरामा सरकार, प्रधानमन्त्री, सबै राजनीतिक दलहरू एक रहन्छन् भन्ने सन्देश चाहिँ अहिले गएको छ। अब एउटै कुरा के ने, अब भारतमा पनि अहिले त राजनीतिक समीकरण त अलिकति नयाँ भयो, गत सालको 14 को र 19 को भन्दा अलिकति फरक त भयो अहिले। अब चाहिँ हामी केही वर्षदेखि गठबन्धनको सरकार चलाउँदै आएका छौँ, समीकरण तलमाथि भए पनि हामी गठबन्धनमै छौँ। हाम्रो त फेरि कन्स्टिट्युसनले पनि अब हाम्रो निर्वाचन प्रणालीले गर्दा पनि गठबन्धनै बनाएर जानुपर्ने अझै कति समयसम्म भन्ने देखिन्छ। तर अहिले भारतमा पनि गठबन्धनकै सरकार बन्यो, हिजो शपथ ग्रहण भएको पनि गठबन्धनकै सरकारको शपथ ग्रहण भयो। त्यसले चाहिँ अझ सहज हुन्छ। अब हामी दुइटैका अनुभवहरु एक अर्काको लागि फलदायी हुन्छन् भन्ने लागेको छ मलाई।